नमस्ते सबैजनामा, स्वागत छ तपाईहरुलाई मेरो यस युट्युब च्यानलमा। जसरी कृषि विकास बैंक लिमिटेडको परीक्षा नजिकिँदैछ त्यसलाई मध्यनजर राख्दै आज तह 4 सहायक स्तर तथा तह 5 दुवैलाई काम लाग्ने प्रारम्भिक चरणको परीक्षा जुन हुन्छ प्रथम पत्र, जसमा 25वटा प्रश्न सोध्ने गरिन्छ र 25 मार्कको हुन्छ र प्रत्येक गलत उत्तर दिए बापत 20% अङ्क कट्टा गरिनेछ। यसको मतलब तपाईले 5वटा प्रश्न गल्ती गर्नुभयो भने 1 मार्क कट्टा हुनेछ र त्यस बापत मार्क दिइनेछ। हस्त भिडियोलाई ढिला नगरी सुरु गरौँ र भिडियो मन परेमा भिडियोलाई लाइक र केही नबुझेमा कमेन्ट गर्न सक्नुहुनेछ र यसको पिडिएफको लागि तपाईले मलाई आफ्नो इमेल एड्रेस कमेन्ट मार्फत दिन सक्नुहुनेछ। साथै तपाईहरूले म सँगसँगै आफ्नो प्रश्नको उत्तर आफैलाई भनिकन प्र्याक्टिस पनि यो भिडियोमा गर्न सक्नुहुनेछ। म त्यसको लागि 5 सेकेन्ड 4 सेकेन्ड जति समय दिनेछु, त्यो अनुसारले मनन गरी त्यो अनुसारले उत्तर लेख्नुहोला र आफ्नो आंकलन आफै गर्नुहोला। हस्त भिडियो सुरु गरौँ। प्रश्न नम्बर 1, नेपालले विश्वको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? अप्सन्स क 0.03%, ख 0.09%, ग 3% र घ 0.06%। यो प्रश्न सजिलो छ, आफै पनि मनन गर्नुस्। यसको सही उत्तर हुन्छ अप्सन क 0.03%। विश्वको भन्दा 0.03% लाउनुहोला र एसियाको भन्दा 0.3% लाउनुहोला है त। प्रश्न नम्बर 2, न्याय नपाए गोर्खा जानु भन्ने प्रचलन कसको पालादेखि चलेको हो? यो एकदमै महत्त्वपूर्ण प्रश्न छ र सजिलो पनि छ। अप्सन क मानदेव, ख प्रताप मल्ल, ग राम शाह, घ बाबुराम आचार्य। यसको सही उत्तर हुन्छ अप्सन ग राम शाह। प्रश्न नम्बर 3, स्थानीय तह निर्वाचन 2074 को घोषणा कहिले भएको हो? अप्सन्स क 2073 फागुन 9 गते, ख 2071 फागुन 25 गते, ग 2072 जेठ 2 गते र घ 2073 चैत्र 12 गते। यसको सही उत्तर हुन्छ अप्सन क 2073 फागुन 9 गते। प्रश्न नम्बर 4, जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको हत्या कहिले भएको हो? यो एकदमै हाइलाइटेड न्युज हो, यो आउन पनि सक्छन्। अप्सन क सन् 2022 जुलाई 7 तारिकको, ख 2022 जुलाई 8 तारिक, ग 2022 जुलाई 9 तारिक र अप्सन घ 2022 जुलाई 10 तारिक। यो अस्ति भर्खर भएको घटना हो, त्यही भएर जानकारी हुनु जरुरी छ। हस्त सोच्नुभयो साथीहरू के लाउनु पर्नेछ भनेर। अब म उत्तर भन्न गइरहेको छु। यसको सही उत्तर हुन्छ अप्सन ख 2022 जुलाई 8 तारिक। अब प्रश्न नम्बर 5 तर्फ लागौँ। प्राइभेट कम्पनीको सेयरवालाहरूको सङ्ख्या कति हुनुपर्छ? अप्सन्सहरू क 35, ख 40, ग 50, घ जतिसुकै भए पनि हुन्छ। यसको सही उत्तर हुन्छ अप्सन ग 50। कति हुनुपर्छ? अप्सन ग 50। प्रश्न नम्बर 6, ठुलो मानिसलाई जेल बनाउनु भन्दा बालकका लागि स्कुल बनाउनु बेस, यो भनाइ कसको हो? अप्सन्सहरू क एलिजा कुक, ख अम्बर गुरुङ, ग विश्वबन्धु थापा र घ स्वामी विवेकानन्द।
यसको सही उत्तर हुन्छ अप्सन क एलिजा कुक। अप्सन क एलिजा कुक। अब प्रश्न नम्बर 7, रेखा गणितको सिद्धान्तका प्रतिपादक को हुन्? अप्सनहरू क लुसाक, ख जुल, ग न्युटन, घ युक्लिड। यसको सही उत्तर हुन्छ अप्सन घ युक्लिड। प्रश्न नम्बर 8, अखिल नेपाल फुटबल सङ्घको स्थापना कहिले भएको थियो? अप्सन्सहरू क विषम 2005, ख विषम 2008, ग विषम 2003 र अप्सन घ विषम 2011। यसको सही उत्तर हुन्छ अप्सन ख विषम 2008। अब अर्को स्लाइडतर्फ लागौँ। नम्बर 9, युएनओको वार्षिक बजेटमा नेपालको कति प्रतिशत योगदान रहँदै आएको छ? अप्सन्सहरू अप्सन क 0.01%, अप्सन ख 0.03%, अप्सन ग 0.07%, अप्सन घ 1%। यसको सही उत्तर हुन्छ अप्सन क 0.01%। र यो सँगसँगै यो पनि कुरा बुझौँ कि संयुक्त राष्ट्र सङ्घले 13वटा शीर्षकमा 2 वर्षको लागि 2 खण्डमा महासभाले बजेट पारित गर्दछ भने अधिकतम बजेट म्याक्सिमम बजेट 22% अमेरिकाले बेहोर्दछ भने मिनिमम भनेको 171वटा राष्ट्रले बेहोर्दछन्, जुन 0.01% रहेको छ। अब प्रश्न नम्बर 10, संयुक्त राष्ट्र सङ्घका महासचिवको पदावधि कति वर्षको हुन्छ? अप्सन्स क 3 वर्ष, ख 5 वर्ष, ग 7 वर्ष, घ 1 वर्ष। यसको सही उत्तर हुन्छ अप्सन ख 5 वर्ष। अप्सन ख 5 वर्ष। अब प्रश्न नम्बर 11, राष्ट्रिय गौरवको आयोजना राष्ट्रपति चुरे तराई मधेस संरक्षण कार्यक्रमको दायराभित्र कतिवटा जिल्लाहरू रहेका छन्? अप्सन्सहरू क 15, ख 27, ग 35 र घ 37। यसको सही उत्तर अप्सन घ 37 रहेको छ। अप्सन घ 37 रहेको छ। प्रश्न नम्बर 12, 15औं योजनाको आधारपत्र अनुसार कृषिमा आबद्ध जनसङ्ख्याको हिस्सा कति प्रतिशत रहेको छ? अप्सन्स क 47.5%, ख 60.4%, ग 61%, घ 51.5%। यसको सही उत्तर अप्सन ख 60.4%। अप्सन ख 60.4%। प्रश्न नम्बर 13, जिल्ला अदालतको व्यवस्था संविधानको कति धारामा गरेको छ? अप्सन्स धारा 148, अप्सन ख धारा 147, अप्सन ग धारा 146, अप्सन घ धारा 145। यसको सही उत्तर रहेको छ अप्सन क धारा 148। भने धारा 147, 146 र 145 भने के को व्यवस्था गरिएको छ त? यसको बारेमा पनि बुझौँ। धारा 145मा न्यायपालिकाकै मुद्दा सार्न सक्ने सम्बन्धी व्यवस्था गरिएको छ भने धारा 146मा उच्च अदालतको न्यायाधीश भई सेवानिवृत्त भएको न्यायाधीशले उच्च र मातहतका अदालत बाहेक बहस गर्न पाउने अधिकार दिएको छ भने धारा 147मा उच्च अदालत र मातहतका अदालतको न्याय प्रशासन प्रभावकारी बनाउने जिम्मेवारी मुख्य न्यायाधीशको हुने सम्बन्धी व्यवस्था गरिएको छ र धारा 148मा प्रत्येक जिल्लामा एउटा जिल्ला अदालत हुने व्यवस्था गरिएको छ। अब प्रश्न नम्बर 14 तर्फ लागौँ। नेपालको संविधान बमोजिम गाउँ कार्यपालिका र नगर कार्यपालिकाको कार्यकाल कति वर्षको हुनेछ? अप्सन्स क 2, ख 3 वर्ष, ग 4 वर्ष, घ 5 वर्ष। यसको सही उत्तर हुन्छ अप्सन घ 5 वर्ष। अप्सन घ 5 वर्ष। प्रश्न नम्बर 15, सरकारी सेवाहरूको गठन सम्बन्धी व्यवस्था संविधानको कुन धारामा गरिएको छ? अप्सन्सहरू क धारा 115मा, ख धारा 285मा, ग धारा 22मा र घ धारा 155मा। यसको सही उत्तर हुन्छ अप्सन ख धारा 285मा। अन्य धाराको बारेमा पनि बुझौँ। धारा 115मा सङ्कटकालीन अधिकार सम्बन्धी व्यवस्था गरिएको छ भने धारा 22मा 31वटा मौलिक हकहरूमध्ये धारा 22मा यातना विरुद्धको हक सम्बन्धी व्यवस्था गरिएको छ भने धारा 155मा सङ्घीय न्याय सेवाका कर्मचारीहरूको पारिश्रमिक सुविधा तथा सेवा शर्त सङ्घीय कानुन बमोजिम हुने सम्बन्धी व्यवस्था गरिएको छ। हस्त, अब अर्को प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 16, नेपाल राष्ट्र ब्याङ्कका अनुसार 3 महिनाभन्दा बढी 6 महिनासम्म भाखा नाघेका सबै कर्जा सापटलाई कस्तो कर्जा भनिन्छ? अप्सन्स क कमसल कर्जा, ख शङ्कास्पद कर्जा, ग खराब कर्जा र अप्सन घ सक्रिय कर्जा। यसको सही उत्तर हुन्छ अप्सन क कमसल कर्जा। अप्सन क कमसल कर्जा। प्रश्न number 17, what is the full form of CRR? Option A core rural ratio, option B credit reserve ratio, option C cash reserve ratio, option D capital reserve ratio. यसको सही उत्तर हुन्छ option C cash reserve ratio. Option C cash reserve ratio. प्रश्न नम्बर 18, नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 अनुसार सञ्चालकको पदमा बहाल रहन नसक्ने अवस्था सम्बन्धी कुन दफामा छ? अप्सन क धारा 9, अप्सन ख धारा 17, अप्सन ग धारा 101मा, अप्सन घ धारा 217मा। यसको सही उत्तर हुन्छ अप्सन क धारा 9मा। अब प्रश्न नम्बर 19, नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिको बैठक महिनाको कम्तीमा कति पटक बस्ने व्यवस्था छ? अप्सन्सहरू क 1, ख 2 पटक, ग 3 पटक, घ 4 पटक। यसको सही उत्तर हुन्छ अप्सन क 1 पटक मात्रै बसिन्छ। अब प्रश्न नम्बर 20, पब्लिक कम्पनीको चुक्ता पुँजी कम्तीमा कति हुनु पर्दछ? अप्सन क 1 करोड, ख 2 करोड, ग 3 करोड र अप्सन घ 4 करोड। यसको सही उत्तर हुन्छ अप्सन क 1 करोड। अब अर्को स्लाइडतर्फ लागौँ। नम्बर 21, बैंक तथा वित्तीय संस्था स्थापनाको स्वीकृति कसले प्रदान गर्दछ? अप्सन्स क संस्थापकहरूले, ख नेपाल राष्ट्र ब्याङ्कले, ग वार्षिक साधारण सभाले, अप्सन ग गैर कार्यकारी सञ्चालकले। यसको सही उत्तर हुन्छ अप्सन ख नेपाल राष्ट्र ब्याङ्कले। अप्सन ख नेपाल राष्ट्र ब्याङ्कले। अब अन्तिम अन्तिमतिर आइपुगेका छौँ। हस्त, प्रश्न नम्बर 12, बैंक तथा वित्तीय संस्था ऐन 2073 बमोजिम विदेशी बैंक तथा वित्तीय संस्थाको जमानतमा कर्जा प्रदान गर्न पाउने अधिकार कुन वर्गको ब्याङ्कलाई छ? अप्सन्सहरू क क वर्गको ब्याङ्कलाई, ख ख वर्गको ब्याङ्कलाई, ग ग वर्गको ब्याङ्कलाई, घ घ वर्गको ब्याङ्कलाई। यसको सही उत्तर हुन्छ अप्सन क, क वर्गको ब्याङ्कलाई। मलाई आशा छ कि तपाईहरूले म सँगसँगै आफूलाई पनि उत्तर दिएर आफूलाई पर्फेक्ट बनाउनु हुनेछ र परीक्षामा गएर यस्तै प्रकारका प्रश्न आए भने तपाईले सही उत्तर लाएर आउनुहुनेछ। र भिडियो कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला र भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्त, अब अर्को प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 23, बैंकिङ कसुर तथा सजाय ऐन 2064 को कुन परिच्छेदमा बैंकिङ कसुर सम्बन्धी व्यवस्था गरिएको छ? क परिच्छेद 1 मा, कि परिच्छेद 2 मा, कि परिच्छेद 3 मा, कि परिच्छेद 4 मा? यसको सही उत्तर हुन्छ अप्सन ख, परिच्छेद 2 मा व्यवस्था गरिएको छ। अप्सन ख, परिच्छेद 2 मा व्यवस्था गरिएको छ। अब प्रश्न नम्बर 24, सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 2064 को प्रमाणीकरण कहिले भएको थियो? अप्सन्स क विषम 2063 चैत्र 29 गते, ख विषम 2063 भदौ 5 गते, ग विषम 2064 वैशाख 1 गते, घ विषम 2064 माघ 14 गते। यसको सही उत्तर हुन्छ अप्सन घ विषम 2064 माघ 14 गते। प्रश्न number 25, last but not the least है त। प्रश्न नम्बर 25, पदपूर्ति सम्बन्धी विनियम कृषि विकास बैंक लिमिटेड कर्मचारी सेवा विनियमावली 2062 को कुन परिच्छेदमा उल्लेख गरिएको छ? परिच्छेद 1 मा, कि परिच्छेद 2 मा, कि परिच्छेद 3 मा, कि परिच्छेद 4 मा? यसको सही उत्तर हुन्छ परिच्छेद 2 मा व्यवस्था गरिएको छ। परिच्छेद 2 मा व्यवस्था गरिएको छ। आजको भिडियो यतै समाप्त हुन्छ। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला र आगामी दिनमा पनि यस्तै नयाँ नयाँ भिडियोहरू प्राप्त गर्नको लागि च्यानललाई सब्सक्राइब र बेल आइकन थिच्नुहोला ताकि तपाईहरूलाई भिडियो सम्बन्धी नोटिफिकेसन छिटै प्राप्त गर्नुहुनेछ। हस्त साथीहरू, सबैलाई परीक्षाको लागि शुभकामना र तयारी एकदम राम्रो गर्दै हुनुहुन्छ भन्ने आशाका साथ म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।